र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि ठ्याक्कै अब यो असोज महिना मात्र है, असोज महिनामा ठ्याक्कै लगाउनु पर्ने के के तरकारीहरू हामीले लगाउन सक्छौँ भनेर यसको बारेमा जानकारी दिँदैछु। असोज महिना भनेको ठ्याक्कै लगभग लगभग अब मोटा धान, मोटा जस्तै राधाचार भयो, गोरखनाथ भयो, यो धानहरू चाहिँ पाक्ने बेला भइसकेको छ, खेत खाली भइसकेको छ। खेत खाली भइसकेको छ भने पहिला सुरु अब तपाईँहरूले जोताइसक्नुपर्ने हुन्छ, यानि कि त्यसलाई चाहिँ मजाले खनजोत गरिसक्नुपर्ने हुन्छ। अथवा करेसा बारी छ भने पनि त्यो करेसा बारीमा हजुरहरूले खनजोत गरेर अब मजासँग गोबर मलहरू प्रयोग गर्न सक्नुहुन्छ। सकेसम्म रासायनिक मल प्रयोग नगरौँ, किनकि अहिले भनेको लाइक धेरै जसो जति पनि सब्जीहरू छ, धेरै जसो तरकारीहरू छ, सबै जिएमओ, ग्रोथ हार्मोन फ्री हैन। र त्यसै मात्र नभएर हजुरको हाइब्रिड नभएको, विषादी नभएको यो कुराहरूमा चाहिँ अलिकति फोकस गरेको पाइन्छ। र घरमै लगाउनुपर्छ भने किन विष हालेको खाने, बरु दुई छाक अलिकति कम खाउँ होइन, दुई छाक अलिकति कम उत्पादन होस्, बिख नहालेको चाहिँ खानेकुराहरू खाएर स्वास्थ्य हुने चाहिँ बानी बसालौँ। र ढिला नगरिकन आजको विषयवस्तुमा प्रवेश गरौँ। र यो जुन असोज महिनाभित्र लगाइसक्नुपर्ने भनेको काउले, हजुरहरूले बन्दाकोपीको बिउहरू जमाइसक्नु भएको छ अथवा बजारहरूमा पनि सजिलैसँग हाट बजारहरूमा पाउन सक्नुहुन्छ। र बन्दाकोपीको बिउ पनि अब लगभग जमाउँदा पनि हुन्छ अथवा जमिसकेको छ भने अब लगाउँदा हुन्छ, फरक पर्दैन है। अनि त्यसै गरी केराउ भनेर भन्ने गर्छ नि, मटर कोसाहरू पनि सजिलैसँग अब लगाउने बेला भइसकेको छ। तपाईँहरूले लाइन बनाएर लगाइदिँदा नि हुन्छ। करेसा बारीमा सर आफ्नै घर छेउमा छ भने पनि लगाइदिँदा हुन्छ। गाजर छर्ने बेला भइसकेको छ साथीहरू, असोजपछि लगाउनु भयो भने अलिकति पछ्याए जस्तो हुन्छ, त्यही भएर बजारमा बिक्री वितरण गर्न लिएर जाँदाखेरि सस्तोमा उत्पादन हुन्छ। र पालुङ्गोको साग भनेर भन्ने गरिन्छ नि, जुन हरियो साग हामीले जुन खाने गर्छौँ त्यो पालुङ्गोको साग पनि छर्ने बेला यो हो। अलिकति पछाडिपट्टि हामीले छर्यौँ भने नहुने त होइन, हुन्छ, तर त्यो छिटै फुल्ने गर्छ। तर पातहरू अत्याधिक मात्रामा पातहरू हामीले लिन छ, अलिकति हरियो खाले पातहरू लिन छ भने लगाउने बेला पनि यही नै हो। र त्यसै गरी बन्दाकोपी पनि अब हामीले लगाउन सक्छौँ, ठ्याक्क लगाउने सिजन सुरु भइसकेको छ। ब्रोकाउली लगाउने बेला भनेकै यही हो साथीहरू, अलिकति अहिले लगाइयो भने ठ्याक्कै एकदमै राम्रो आम्दानी चाहिँ हुने गर्छ, अलिकति महँगोमा बिक्री वितरण पनि हुने गर्छ साथीहरू। र मुला लगाउने सिजन पनि सुरु भइसकेको छ, किनकि अब लगभग लगभग पानी त्यति साह्रो पर्दैन। अलिकति पहिल्यै साउनतिर लगाएको भए अत्याधिक मात्रामा पानी पर्यो भने चाहिँ मुला अलिकति कुहिन सक्ने सम्भावना हुन्थ्यो, त्यही भएर अब मुला लगाउने सिजन पनि सुरु भइसकेको छ। हजुरहरूले असोज महिना छ भने लगाइसक्नुहोस्, अथवा कार्तिकको पहिलो हप्तासम्म पनि तपाईँहरू जान सक्नुहुन्छ यो चिजहरू लाउनलाई। रायोको साग अब लगाएर हजुरको फागुनसम्म लगाउन मिल्छ। लगाउन छर्ने बेला भनेको यही हो। रायोको बिउ पनि तपाईँहरूले सजिलैसँग नजिकैको एग्रोभेटहरूमा, भेटनरीहरूमा पाउँछ। र एउटा कुरा के भन्दाखेरि नि तपाईँहरूले धेरै फल्ने अनि त्यसपछि चाहिँ हजुरको हाइब्रिड यसमा चाहिँ नजानु होला, किनकि यसले डाइरेक्टली र इन्डाइरेक्टली हामीले आफ्नै स्वास्थ्यलाई चाहिँ बिगार्ने काम गरिरहेका छौँ। त्यही भएर सकेसम्म गाउँमै रहेको रही खाने जुन जातहरू छ त्यो जातहरूलाई अलिकति प्रोत्साहन गऱ्यौँ भने हामीले आखिरी बेच्न त धेरै धेरै उत्पादन व्यावसायिक रूपमा गराएका छौँ भने बेच्न लाने हो। र अहिले त अर्ग्यानिकको जस्तो सामान्यतया तपाईँको विषादी छर्केको अथवा हाइब्रिड सागको दाम चाहिँ हजुरको 20 रुपियाँ मुठा छ भने अर्ग्यानिक भनेर बेच्नुभयो भने 5 देखि 10 रुपियाँ बढी पाउनुहुन्छ साथीहरू, तर तपाईँहरूले कन्भिन्स गर्न सक्नु पर्यो। अनि त्यसै गरी अब लसुन लगाउने बेला त भइसक्यो साथीहरू। धान काट्नुभएको छ भने धानकै त्यही गाँचमा लसुन लगाइदिँदा पनि फरक पर्दैन, त्यसमा लगाइदिएको लसुन चाहिँ अत्याधिक मात्रामा चाहिँ फल्ने गर्छ। जुन लगाउने तरिका पनि मैले यही भिडियोको अन्तिममा तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। र धनियाँ छर्ने बेला पनि भइसकेको छ, धनियाँ पनि अब यही बेलामा लगाउने हो। र त्यसै गरी अब तपाईँहरूले आलुको तयारी गर्नुभएको छ भने आलु पनि लगाउने बेला भइसक्यो। कसरी लगाउने भनेर यही भिडियोको अन्तिममा मैले कसरी सबै तालिमसहित के के कुराहरू ध्यान दिनुपर्छ भनेर त्यो पनि गरिदिएको छु, सबै कुरा भनिदिएको छु। र के के कुराहरू लगाउन मिल्छ त यो असोज महिनामा, केही छुटेपुट छ भने चाहिँ तपाईँहरूले कमेन्टमा कमेन्ट गर्नुहोला। आउने दिनहरूमा कुन भिडियो बनाउनुपर्छ भन्न चाहिँ नबिर्सिनु होला। र तपाईँहरूको एउटा सब्सक्राइबले नै मैले यो भिडियोहरू तपाईँहरूमाझ लिएर आउने गरेको छु। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। फेरि हामी भेट हुनेछौँ अर्को भिडियोमा। आज चाहिँ हामी बिदा चाहन्छौँ। हस्त नमस्कार।